हेलो साथीहरू, आज म तपाईलाई तपाईका मोबाइलबाट total call, incoming outgoing call total record गर्न सक्नुहुन्छ। यहाँ तपाईले स्क्रिनमा देख्नुभएको छ टोटल रिकल। तपाईहरु प्ले स्टोरमा जानुहोस्, प्ले स्टोरमा गएर यो एप्स डाउनलोड गर्नुहोस्। यहाँनिर सर्च बारमा टाइप गर्नुहोस्, यहाँनिर total call record, total recall लेख्नु। रिकल लेख्छ यहाँ फर्स्टमा तपाईँको देखाउँछ। मैले पहिले पनि डाउनलोड गरेर राखेको छु, त्यसैले म अहिले डाउनलोड गर्दिनँ। यसरी तपाईँ ब्याक जानुहोस्, ब्याक टोटल रिकलमा थिच्नुहोस्। यसरी थिचिसकेपछि यहाँ तपाईँको अल कल, तपाईँ मेरो कुनै रेकर्डिङ गरेको छैन, त्यसै कारण तपाईँले देख्नुभएको छैन। यहाँ अल टोटल रेकर्ड आउँछ। तपाईँ एउटा एउटा पनि हेर्न सक्नुहुन्छ, इन्कमिङ कल मात्रै हेर्न सक्नुहुन्छ, आउट गोइङ कल मात्रै पनि हेर्न सक्नुहुन्छ, माइकको रेकर्डिङ मात्रै पनि हेर्न सक्नुहुन्छ। त्यसरी तपाईँ यहाँ सेटिङमा जानुहोस्, तपाईँ रेकर्डिङ त्यसपछि तपाईँ रेकर्डिङ स्टार्टको बारेमा यहाँ देखाउँछ। यहाँनिर तपाईँको अहिले म एन्ड्रोइडमा चालु राखेको छु, हेर्नुहुन्छ तपाईँको भोइस कल लेगेसी छ, माइक्रोफोनको रेकर्डिङ छ। तपाईँ यहाँनिर गएर यी सबै हेरेर तपाईँहरू आफै सेटिङ मिलाउन सक्नुहुन्छ। ल हेर्नुहोस्, यहाँनिर डिसेबल, यहाँ लास्टमा डिसेबल गर्न सक्नुहुन्छ तपाईँको अटो कल रेकर्डिङलाई। त्यस्तै अडियो सम्बन्धी छ, अडियो फर्मेट तपाईँ कुन केमा राख्ने, एएमआरमा राख्ने, डब्लुएबीमा राख्ने, एएसीमा राख्ने कि एमपी3मा राख्ने, यहाँनिर तपाईँहरूले सेलेक्ट गर्न सक्नुहुन्छ। फोल्डरहरू यहाँ तपाईँले चोइस गर्न सक्नुहुन्छ। यो अडियो सम्बन्धी अटो सेन्ड, तपाईँहरूले इमेलमा अटो सेन्ड गर्न सक्नुहुन्छ। तपाईँ टोटल कल रेकर्डहरू तपाईँले गुगल ड्राइभमा गर्नु, गुगल ड्राइभमा डाइरेक्ट तपाईँ सेन्ड हुन्छ। जिएमएल, गुगल, तपाईँको बक्स, यी सबै फोल्डर जति पनि यहाँ देख्नुभएको छ आफ्नो ड्रप बक्स, यहाँनिर गएर तपाईँहरूले यसरी ओके गरेर आफ्नो इमेल आइडी राख्नुहोस्। राखेर तपाईँहरूले डाइरेक्टली टोटल कल रेकर्ड आफ्नो इमेलमा ट्रान्सफर गर्न सक्नुहुन्छ। यसरी जनरल छ। तपाईँहरूले यहाँ कतिपय साथीहरूको तपाईँले फोटो राख्नुभएको हुन्छ फोन कन्ट्याक्टमा, ती फोटोलाई हाइड गर्न लुकाउन सक्नुहुन्छ यहाँनिर गएर यसरी चेक मार्क लगाएर। हवस् त साथीहरू, तपाईँलाई मेरो भिडियो राम्रो लाग्यो होला र मेरो युट्युब च्यानल सुन्दर नेपाल लाइक र सब्सक्राइब गर्नुहोला। यदि तपाईँहरूले लाइक र सब्सक्राइब गर्नुभयो भने मेरा नयाँ नयाँ अपडेट भिडियो पाउनुहुनेछ र कुनै सल्लाह र सुझाव भए कमेन्ट बक्समा कमेन्ट लेख्नुहोला। धन्यवाद।